सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कक्षा 10 अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, समीक्षात्मक उत्तरका केही नमुनाहरू तयार पार्ने क्रममा आज मैले पाठ 5 मा रहेको लक्ष्मीप्रसाद देवकोटाको जीवनीसँग सम्बन्धित एक समीक्षात्मक उत्तरको नमुना लिएर आएको छु। प्रश्न छ, लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको चर्चा गर्नुहोस्। ल हेर्नु है त, यसलाई समीक्षात्मक उत्तर अथवा विवेचनात्मक उत्तर लेख्दा यसरी लेख्नु आवश्यक रहन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यमा अतुलनीय योगदान दिने चिरस्मरणीय स्रष्टा हुन्। उनको जन्म बिसम 1966मा काठमाडौँको दिल्ली बजारमा भएको थियो। शिक्षित र पठित परिवारमा जन्मेका देवकोटाले किशोरावस्थादेखि नै स्तरीय कृति रचना गरे। 10 वर्षको उमेरमा घनघोर दुःख सागर भाइ नगरे घमण्ड मर्नु छ हामीलाई जस्ता दुई हरपे कविता रचना गरेर कविता लेखन यात्रा सुरु गरेका थिए। दुई हरपे कविता रचना गरेर कविता लेखन यात्रा सुरु गरेका देवकोटाले सङ्ख्यात्मक र गुणात्मक रूपले सर्वाधिक उत्कृष्ट कृति रचना गरेर नेपाली साहित्यको भण्डार समृद्ध तुल्याए। छाँगो छङछङाए झैँ बिजुलीको वेगमा कविता लेख्न सक्ने देवकोटा नेपाली साहित्यका प्रथम स्वच्छन्दतावादी साहित्यकार हुन्। नेपाली साहित्यमा सर्वप्रथम स्वच्छन्दतावाद प्रवेश गराउने देवकोटाका कवितामा ग्रामीण सभ्यताप्रतिको आकर्षण र सहरिया सभ्यताप्रतिको विकर्षणका साथै किसान र गरिबप्रति सहानुभूति प्रकट गरेको पाइन्छ। नेपाली साहित्यमा विविध विधामा कलम चलाएका देवकोटाले कविता विधा र निबन्ध विधामा गरेको योगदान सर्वोत्कृष्ट स्थानमा छन्। देवकोटाका शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमिथस आदि आधा दर्जनभन्दा बढी प्रसिद्ध महाकाव्यहरू के छन् त प्रकाशित छन्। त्यस्तै गरेर मुनामदन, कुञ्जनी, लुनी, मैया, मायाबिनी सरसी जस्ता दर्जनौं खण्डकाव्य र 700 भन्दा बढी फुटकर कविता प्रकाशित छन्। उनका लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुखनेर दुई निबन्ध सङ्ग्रहमा गहकिला निबन्धहरू सङ्कलित छन्। लक्ष्मी कथा सङ्ग्रह, सावित्री सत्यवान नाटक, के त लक्ष्मी कथा सङ्ग्रह चाहिँ कथा सङ्ग्रह हो, लक्ष्मी सावित्री सत्यवान चाहिँ नाटक हो र चम्पा उपन्यास प्रकाशित गरेर देवकोटाले नेपाली साहित्यमा अतुलनीय योगदान दिएका छन्। 4 दशक नेपाली साहित्यमा योगदान दिएका देवकोटाका लागि असम्भव भन्ने केही थिएन। उनी कुरा गर्दा गर्दै कविता लेख्न सक्थे, कवितामै कुराकानी र भाषण समेत गर्न सक्थे। उनले 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनका 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जनी खण्डकाव्य लेखेका थिए। ओझेलमा पर्न लागेको झ्याउरे छन्दलाई देवकोटाले मुनामदन खण्डकाव्य मार्फत शिखरमा पुर्याउने काम गरे। नेपाली साहित्य समाजमा झ्याउरे छन्द लोप हुन लागेको थियो। उनले आफ्नो प्रसिद्ध खण्डकाव्य मुनामदनमा झ्याउरे छन्दको प्रयोग गरेर यसलाई शिखरमा पुर्याउने काम गरेका छन्। देश प्रेम र प्रकृति प्रेमको भावनाले भरिएका साहित्य रचना गर्ने देवकोटा 2014मा शिक्षा मन्त्री हुँदा देशभरि नै नेपाली भाषालाई अनिवार्य विषयका रूपमा पढाउनु पर्ने नीति ल्याए। उनले चाहिँ 2014 सालमा शिक्षा मन्त्री हुँदा देशैभरि नेपाली भाषालाई चाहिँ अनिवार्य विषयका रूपमा पढाउनु पर्ने नीति ल्याए। देवकोटाका यिनै योगदानका कारण उनी नेपाली साहित्य आकाशमा सर्वोत्कृष्ट कविका रूपमा चम्कन सफल छन्। प्रशस्त रूपमा र गहकिला कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध, निबन्ध सङ्ग्रह, नाटक, उपन्यास, कथा आदि रचना गरेर नेपालीका हृदयमा देशप्रेम, मानवता र स्वतन्त्रताका भावना भर्ने देवकोटा नेपाली साहित्यका महारथी र राष्ट्रिय विभूति हुन्। नेपाली साहित्यको भण्डार समृद्ध बनाउने देवकोटाको यो योगदान अमर छ र रहिरहने छ। धन्यवाद। अर्को समीक्षात्मक उत्तरका लागि अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद।